साथीहरू, यति बेला भने भूमिकाले आफ्नो भाउजू भुन्टीसँग रुँदै रुँदै माफी मागेकी छिन्। भाउजू, मलाई माफ गरिदिनुहोस्, मैले आवेशमा आएर तपाईसँग के के बोले, त्यसैले गर्दा मलाई सबै कुराबाट माफ गरिदिनुहोस् भनेर भाउजूको खुट्टा ढोगेकी छिन्। हो साथीहरू, भूमिका भने आफ्नो प्रेमीसँग निकै नै लठारिँदै हिँड्ने गर्थिन्। घरमा आफ्नो दाई भाउजूलाई भने पढ्न जान्छु भन्दै आफ्नो प्रेमिकासँग लठारिँदै अन्तै बाहिर डुल्ने गर्दथिन्। तर यति बेला भने भुन्टीले सबै कुरा देखेपछि घरमा तपाईले ठगेर त्यो केटासँग तपाई जानुहुन्छ, त्यो केटा कस्तो मान्छे हो त्यो राम्रोसँग जान्नुहोला। यदि त्यो केटाले तपाईलाई विवाह गर्दैन भनेर भनेको छ भने त्यसको सङ्गत आजै छोडिदिनुस् भनेर भुन्टीले सम्झाउँदा भने भूमिका भने त्यसले मलाई घुमाएको छ, डुलाएको छ, म डुल्छु, खान्छु, हिँड्छु, तपाईलाई के चासो, म त्योसँग बोलु कि नबोलु तपाईलाई के चासो भन्दै भूमिकाले भने आफ्नो भाउजू भुन्टीलाई गाली गरेकी थिइन्। तर ती सबै कुरा भूपेन्द्रले सुनेपछि भने भूपेन्द्रले आफ्नो बहिनी भूमिकालाई एक झापट हानेका हुन्छन्। हो साथीहरू, एक झापट हान्ने बित्तिकै भूमिका भने अब म यस्तो गर्दिन, म तपाईहरूलाई सोधेर मात्र बाहिर जान्छु भनेर भूमिकाले आफ्नो दाई भाउजूसँग माफी मागेकी छिन्। उता भूपेन्द्रका भाइ भने भूपेन्द्रका अनेकौं दुश्मनहरूसँग लागेर भूपेन्द्रलाई बिजनेसबाट तल झार्ने र आफूले आफ्नो दाइको आधा सम्पत्ति आफ्नो नाममा पार्ने सोचेर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रका दुश्मनहरूसँग लागिरहेका छन्। हो साथीहरू, के साँच्चीकै अब भूपेन्द्रका भाइले आफ्नो दाइलाई कस्तो सजाय दिन्छन् होला त? के साँच्चीकै भूपेन्द्रले आफ्नो सम्पत्तिबाट आधा हिस्सा आफ्नो भाइलाई दिन्छन् होला त? हो साथीहरू, त्यो जान्नको लागि भने हामीहरू अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ। उता भूमिकाको आमा अर्थात् बालकुमारी भने निकै नै आफ्नो छोरी बुहारी र छोराहरूलाई सम्झेर निकै नै पीडामा छिन्। हो साथीहरू, हुँदा हुँदा भूपेन्द्रका भाइ भीमले पनि आमा मलाई दाइले घरबाट गलत्याएर निकालिदिनु भयो, म अहिले रोडमा छु, मलाई मेरो सम्पत्ति बाँडिदिनुहोस्, म यतै सहरमा केही बिजनेस गर्छु भनेर भीमले आफ्नो आमा बालकुमारीलाई भनेपछि बालकुमारी भने निराश हुँदै आफ्नो श्रीमान अर्थात् भूपेन्द्रका बुबालाई भनेका हुन्छन्। त्यो कुरा भूपेन्द्रका बुबालाई भनेपछि उहाँले भने त्यो भीम अलि आफ्नो दाइको महत्त्व थाहा पाएको छैन, जबसम्म आफ्नो दाइको महत्त्व थाहा पाउँदैन 2-4 दिनसम्म त्यो त्यस्तै सडकमा बसोस् अनि बल्ल थाहा पाउँछ आफ्नो परिवार आफ्नो दाइको महत्त्व भनेर भूपेन्द्रका बुबाले भन्नुभएको छ। र यता भीम भने आफूले आधा सम्पत्ति नपाउने कुराले भने आफ्नो दाइलाई बिजनेसबाट तल झार्नको लागि निकै नै कसिरहेका छन्। हो साथीहरू, अब भने आउँदो भुन्टी नयाँ भागमा के हुन्छ होला त, त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। साथीहरू, भुन्टीको नयाँ भाग भने हरेक मङ्गलबार रातिको 9 बजेको समयमा सुकुमाया टिभी भन्ने युट्युब च्यानलमा आउने गर्दछ। त्यसैले गर्दा तपाईहरूले त्यो सिरियललाई पनि त्यो नयाँ भागलाई पनि निकै नै माया दिँदै हेर्नुहुनेछ भन्ने आशा राख्दछु। हो साथीहरू, तपाईहरूले भुन्टीको अनेकौं सिरियलहरूलाई निकै नै माया दिँदै हरेक हप्ता भुन्टीको नयाँ भाग हेर्ने गर्नुहुन्छ र आउँदा दिनहरूमा पनि यसै गरी नै भुन्टी सिरियललाई माया दिँदै जानुहोला र भुन्टी सिरियलको अनेकौं भागहरू पनि हेर्नुहोला भन्न चाहन्छु। हस्त साथीहरू, आजको लागि यति नै। यदि अझैसम्म पनि तपाईहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने छिटो भन्दा छिटो सब्स्क्राइब गरेर जोडिनुहोला र साथसाथै हाम्रो यस भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा भुन्टी भूपेन्द्र लेख्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।